नरुनु अब यस्तै भयो होइन, जे भए नि यो मिडियामा पक्कै भेटिन्छ कि। दर्शकबिन, समीर र सनमको छेउमा गएर किन यस्तो धरधरी रुए त यी आमा? दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, 4 वर्षको हुँदाखेरि आमासँग छुट्टिनुभएका अशोक सुवेदी यहाँ आमा खोज्दै हाम्रो मिडियामा आएको छ।
हामीले सनम समीरको लिएर आयौँ होइन, त्यस्तै तपाईँहरूको कहानी पनि रहेछ।
हजुर
हजुर
हजुर।
अनि यो कहानी जोडिँदै गर्दाखेरि सायद मेरो पनि भेटिदिए हुन्थ्यो त्यस्तो त लागेन मनमा?
हजुर हजुर, लागेर त हजुरलाई पनि अब हामीले कन्ट्याक्ट गर्नु भने घरि के हुने, घरि समय नै नमिल्ने हो, त्यस्तै भएर चाहिँ। अनि अस्ति चाहिँ ठक्कै दिदीभाइ भेट भयौँ कि, अनि भेट भयो त ल न भाइ
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी मोरङ जिल्लाको पथरी संसारीमा छौँ र उहाँको बुबा लौरे हुनुहुन्छ र उहाँको आमा सँगसँगै उहाँको बहिनी पनि एकजना छ। त्यो कारणले आशा छ कि भेटिन्छ भनेर सिक्किमतिर जाँदाखेरि होइन हराएको कुरा छ। र अशोक सुवेदीको बहिनी अथवा दिदी, तपाईँको नाम के हो?
दिदी दिदी विष्णु सुवेदी।
विष्णु सुवेदी।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यस्तै 5 वर्ष 6 वर्षको थिएँ होला।
याद छ आमाको अनुहार?
अनुहार त्यति याद भएन, म त भुलिसकेँ अब अहिले गएर त्यति भुलिसकेँ। अब मामाले भन्दा चाहिँ आमा चाहिँ म जस्तै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
तपाईँको जस्तै अनुहार हुनुहुन्छ?
हजुर, आमालाई ए मेरो जेठो मामाले चाहिँ भान्जी भनेर म सोध्थेँ।
16 सालको भनेपछि 63 वर्ष पुग्नु भएको छ तपाईँको मम्मी होइन?
हजुर, अनि मैले सोध्थेँ मामा मेरो आमा कस्तो हुनुहुन्छ भनेर मामाले भेट्न आउनुहुन्थ्यो, अनि तपाईँ जस्तै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
त्यही त है। नरुनु अब यस्तै भयो होइन, जे भए नि यो मिडियामा पक्कै भेटिन्छ कि, अनि अब यो भिडियो सेयर गर्नुहुन्छ कि। उहाँहरू निकै पीडित छ। आमा चाहिँ सानोमा कति होला यी सोनम र समीरको जस्तो उमेर यस्तो सानोमै आमा हरायो, आमाको ममता पाएन, आमाको चाहिँ एउटा माया पनि पाएन। अब आमाको माया कस्तो हुन्छ भनेर महसुस हुँदैछ कि उहाँहरूलाई। आमा पाए त विगतको कुराहरू छोडिदिउँ र अहिले चाहिँ आमालाई हेरेर बहिनी कस्तो भयो होला भन्ने खालको उहाँहरूको धेरै चिन्ता हो। तपाईँहरूले पक्कै नै यो भिडियो हेर्दै हुनुहुन्छ। अनि बहिनीको नाम थाहा पाए त हुन्थ्यो।
खै थाहा भएन, कान्छी कान्छी भन्थ्यौँ हामीले सानोमा, त्यो थाहा भएन, नाम पनि त्यति थाहा भएन। अनि सबैले कान्छी कान्छी भन्थ्यौँ, त्यति नै हो।
ए अनि आमाको नाम चाहिँ के थियो?
शकुन्तला सुवेदी।
शकुन्तला सुवेदी।
हजुर, सुवेदी। अब पौडेल अब के भन्नुहुन्छ उहाँलाई,
माथि कुन ठाउँदेखि अरे
उहाँमा भाइ ओखलढुङ्गा।
ओखलढुङ्गाको गाम्रोटार भन्ने ठाउँ हो। गाउँ हजुर, गाउँटारको चाहिँ उहाँको माइती गाउँ चाहिँ मजुवा भन्छ, हाम्रो चाहिँ मल्खु भन्छ।
माइती चाहिँ? ए
मामाको नाम चाहिँ अब गङ्गाबहादुर पौडेल होइन, अनि उहाँको बुवाको नाम चाहिँ रणबहादुर पौडेल हो होइन। अनि यता अब हजुरआमाको नाम चाहिँ मलाई थाहा भएन। अनि त्यहाँदेखिको यता कान्छा मामाको नाम चाहिँ ठेटर हो, उहाँ सिक्किमै बस्नुहुन्छ होइन। अनि मामाको अब जेठा मामाको छोराको नाम चाहिँ अब बाबा बाबा भन्थ्यो होइन, बाबा र मुकु भन्थ्यो। अनि बहिनीको नाम चाहिँ, दिदीको नाम चाहिँ बचारी भन्थ्यो होइन। त्यो अब नामहरू सुनेर, त्यो ठाउँको नामहरू सुनेर पनि होइन उहाँले छिटैभन्दा छिटै हामीसँग सम्पर्क गर्नु होला भन्न चाहन्छु म।
आमाको याद आउँछ अरे नि त तपाईँलाई नि?
धेरै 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 मैले त भनेको नि हजुर, अब मैले मेरो आमा आजसम्म मैले मेरो श्रीमती, मेरो छोरा होइन, छोरीलाई कसैलाई पनि म दिदीहरूलाई कसैलाई म भन्दिनँ थिएँ, तर मैले मेरो आमा, मेरो मम्मीलाई, मेरो आमालाई नसम्झेको क्षण नै हुँदैन थियो।
अनि
बरु अब यो मरेर जाँदाखेरि एक दिन दुई दिन 10 दिनभन्दा बिर्सिँदो रहेछ, महिना दिनभन्दा वर्ष दिन हुन्छ होइन, बिर्सिँदो रहेछ। तर यो हराएको चाहिँ सम्झिनु न, हाम्रो त्यो गोजीबाट चाहिँ हामीले मिहिनेत गरेको पैसा 5 रुपियाँ हरायो भने सायद हामी त 5 वर्ष नि बिर्सिँदैनौँ होला। झन् यो त अब यसमा आमा भन्ने शब्द आयो नि त सर, आमा भन्ने शब्द आयो, त्यो भएर पनि हराएको चिज चाहिँ हामीले जीवनको अन्तिम क्षण छ भने हामीले बिर्सिँदो रहेछौँ सर त्यो चाहिँ।
दर्शकबिन, पक्कै पनि 4 वर्षको उमेरमा आमासित छुट्टिनुको पीडा र आमाले आमाको माया के हो भनेर चाहिँ उहाँले महसुस पनि गरेको छैनन् र पनि अब आमालाई खोजिरहेछ, माया गरिरहेछ। तपाईँहरूको नि आमा छ होला होइन, तपाईँहरूलाई माया गर्छ होला पक्कै पनि। त्यसैले उहाँ आमाले खोज्दै हुनुहुन्छ भने तपाईँको आमा सम्झेर यो भिडियो एक लाइक, एक सेयर र कमेन्ट गर्नुहोला। तपाईँको एक सेयरले गर्दाखेरि उहाँ दुवैजनाको आमा भेटिन्छ होला होइन।
हजुर
अनि उहाँको बुवा लौरे हुनुहुन्छ, अहिले कान्छी श्रीमती ल्याएर बस्नुपर्छ र पनि अब आयो भने उहाँहरूसँग कुराकानी गर्छ र हामीलाई कल गर्नुहोला। अनि समीर र सोनामको जस्तै कहानी रहेछ मम्मी त।
हजुर,
के भन्न चाहनुहुन्छ यसमा चाहिँ तपाईँ? बोल्न सक्नु यहाँ यता रुनुभयो कि त्यही भएर। अनि उहाँ पनि साह्रै पीडित मान्छे हो नि त, शान्ति धिमाल आमा नि साह्रै पीडित हो।
हजुर
बच्चा अब हेर्नु न यस्तो यस्तो बच्चाहरू ल्याएर पाल्यो होइन, अब छुट्टिँदै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि फेरि पनि तपाईँहरूको पीडा पनि त्यस्तै रहेछ होइन।
हजुर
अब भेटिदिए त आकाश कति हुन्छ, एउटा आशीर्वाद पनि दिनु अनि दर्शकलाई एक वचन भन्नुहोस्। मम्मी नरुनु, रुनु भयो, नरुनु नरुनु, यस्तै हो जिन्दगी। हामी होइन खेल्दै हिँड्दै जाँदाखेरि मान्छेको जिन्दगी कहाँबाट कहाँ ठोक्किँदो रहेछ क्या।
हजुर
भोलि के हुन्छ आज के हुन्छ थाहा पनि नहुने क्या।
हजुर ओ हजुर हजुर हजुर।
मान्छेको जिन्दगी नि कच्चा जिन्दगी हो यो त।
अनि म आमालाई पनि के भन्न चाहन्छु भने अब आमालाई त्यस्तै दुःख पीडा त्यस्तै छ भने पनि हामी पाल्छौँ भनेर चाहिँ म त्यो भन्छु। आमा भाइ र म अब दिदी त अब बिचरा अब काठमाडौँ हुनुहुन्छ, उहाँकै अब आफ्नै समस्या छ, दिदीको पनि अब आफ्नै समस्या। अनि भाइ र म चाहिँ अब आमाले अब त्यस्तै पाल्ने अवस्था अब उतातिर पनि त अब अहिलेसम्म त भाइ बहिनीहरू त अब छ होला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
पक्कै छ होला,
अनि अब त्यस्तै पीडा त्यस्तै छ भनेदेखि अब आमालाई सम्पर्क गर्नुभयो भनेदेखि अब हामी भाइ र म चाहिँ अब हामी चाहिँ उहाँ आमालाई चाहिँ पाल्ने पक्षमा छौँ सर।
पाल्ने पक्षमा।
त्यही।
ए आमाले केही भन्नुहुन्छ उहाँहरूको बारेमा केही?
यो म चाहिँ के भन्न चाहन्छु भने, अनि जसरी यो दुईटा नानीलाई मलाई टेन्सन थियो होइन, पीडा थियो यो दुईजनाको नानीको बाबालाई जसरी भेटायौँ होइन, उहाँहरूको जन्म घरमा पुऱ्यायौँ होइन, भेटाएर यसरी नै उहाँको आमाको दुईटा नानीको आमाको जुन आमा कान्छी आमा हुनुहुन्छ अहिले, जुन अब बाबालाई भेटाएको छौँ होइन।
हजुर, आमा हुनुहुन्छ?
अनि जसरी मैले कसरी चाहिँ भेटाउँ होला जस्तो लागेको थियो, मलाई यति टेन्सन थियो। तर यो दुईजनालाई थाहा थिएन कि यो मम्मीले कतिको टेन्सन रहेछ हामीप्रति, कतिको माया रहेछ भनेर थाहा रहेन थियो है मलाई बुझ्दाखेरि, यसरी बुझ्दाखेरि। तर ऊ दुईजनाको लागि कति म रोएर प्रार्थना गर्थेँ क्या, धेरै रोएर प्रार्थना गर्थेँ, कसरी भेटाउँ होइन प्रभु, जुटाइदिनुहोस् प्रभु भनेर प्रार्थना गर्थेँ। तर यो दुईजनालाई त्यो थाहा महसुस गर्थेन। मैले कति रोएर प्रार्थना गरेको थिएँ, उपवास बसेर 3 दिन 4 दिनसम्म भात नखाएर होइन। तर जे होस् मेरो जुन तिर्खाइले होइन, मेरो जुन भोकाइले जे होस् जुटाइदिनु भयो, भेटाइदिनु भयो होइन। यसरी नै उहाँहरूको जसरी म पीडामा थिएँ दुईटा नानीको लागि कसरी जन्मदर्ता बनाइदिनु होइन, कसरी उनीहरूको आफ्नो मान्छे भेटाउनुको लागि मै मजासम्म पुग्यौँ होइन। अब सम्पूर्ण अब यो कामहरू चाहिँ प्रभुकै हातमा सफलता भयो है। अनि यसरी नै यो उहाँ पनि विश्वासी नै हुनुहुन्छ, उहाँ बहिनी पनि होइन, उहाँ अनि उहाँको मम्मी अनि भाइको मम्मी होइन,
हजुर।
के पो मम्मीको नाम?
अब
मम्मीको नाम शकुन्तला।
शकुन्तला सुवेदी।
शकुन्तला सुवेदी। अनि यसरी नै उहाँलाई पनि, हजुर उहाँलाई पनि यसरी नै भाइको मम्मी अनि यहाँ बहिनीको मम्मी, यसरी नै उहाँहरूले पनि जसरी म पीडामा थिएँ होइन, त्यसरी नै उहाँहरूको पीडा छ अहिले होइन।
पौडेल भन्दा यता पौडेल आएपछि
अनि त्यो पीडा चाहिँ सफलता ल्याउने चाहिँ को हुनुहुन्छ भने उहाँ उपरवालाको पुत्र यीशुको नाममा सबै कुरा सफलता हुन सकेको होस् र भेटाउन सकेको होस्। यो जुन तिन जुरी अनलाइन टिभी यो हेर्ने मानिसहरूले यो प्रत्यक्ष रूपमा भेटाइदिनुहोस्, यसरी जुटाइदिनुहोस्, उहाँहरू पत्ता लगाउन सकेको होस् है। यसरी जसरी हामीले पत्ता लाउन सकौँ, जसरी यो टिभी हेरेर यहाँ छौँ हामी आफ्नो मान्छे भनेर उहाँहरूको आफ्नो मान्छे दुई नानीको होइन भन्नुभएको थियो। अनि त्यसरी नै भेटोस् भनेर म चाहन्छु।
त्यसरी चाहिँ भेटोस् भन्न चाहनुहुन्छ।
मेरो यही प्रार्थना छ उहाँहरू।
ए हजुरको बुवाको लाउरेको नाम चाहिँ के रहेछ?
गणेश बहादुर सुवेदी।
गणेश बहादुर सुवेदी। उहाँको घर?
हजुर। घर चाहिँ यहाँ गोर्खाको ठिक्क अगाडि माथिल्लोपट्टि।
ए पहाड घर?
पहाड घर उहीँ पहाड ओखलढुङ्गै हो।
ओखलढुङ्गै हो है।
हजुर हजुर
पक्कै पनि तपाईँको आमा भेटिने छ पक्कै नि, किनभने आमा भन्ने नै
हजुर
नरुन
कुरा होइन त्यस्तै हो होइन।
हजुर
आमा त रुनु थाल्नु भयो, नरुनु आमा नरुनु, अब भेटिन्छ
हजुर, नरुन नरुन नरुनु। अब तपाईँले नि नानीहरूलाई अब तपाईँभन्दा टाढा जानु नदिनु, तपाईँले पाल्नु भयो, यत्रो हुर्काउनु भयो, बढाउनु भयो होइन। अरूभन्दा पनि तपाईँको छोरीले तपाईँले गरेको भूमिका धेरै ठुलो छ। अहिलेको जमाना यस्तो पाउँदैन सर।
पाउने।
तपाईँले अब तपाईँ नानीहरू अब तपाईँहरूसँगै राख्नु। अब तपाईँहरूले पनि म त तपाईँलाई महान सम्झेँ, महान एकदम ठुलो देवी नै, साथ साथ देवी नै हो नि उहाँ त, हो किन भन्नु त?
हो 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 हो, राइट राइट।
उहाँ अब उहाँ साथ साथ उहाँ आमा छोरी नै अब हेर्न पढाउँदा पढाउँदै उहाँ बहिनी पनि बिचरा विदेश जानुभयो भाइहरूको लागि भनेर होइन। अब आमाले पनि यत्रो गर्नुभयो। अहिले अब लास्टमा उता बुवाले अब लान्छु भन नि उहाँहरूलाई पनि अब नपठाउनु, तपाईँले नै राख्नु। भाइहरूले पनि अब आमालाई चाहिँ होइन पछि अब कमाउँदाखेरि बिहा अब गरिसकेपछि होइन अझै आमालाई नहेर्ने होइन, आमालाई जीवनको अन्तिम क्षणसम्म बुढेसकालमा अब दबाईदेखि लिएर हरेक कुरा खानपिनदेखि लिएर सबै कुरा जसरी अहिले तपाईँले सानो हुँदा भाइहरूलाई हेर्नुभयो, भाइहरूले पनि त्यसरी नै हेर्नुपर्छ आमालाई होइन। र तपाईँले पनि नानीहरूलाई टाढा नराख्नु। तपाईँलाई त अब के भन्नु, तपाईँ त महान हो नि त, तपाईँ महान हो, देवी हो तपाईँ, साथ साथ देवी।
ल
हामी अहिले फोटोमा देवीलाई गर्छौँ, उहाँ साथ साथ देवी नै हो।
अनि तपाईँको बुवा लौरे चाहिँ कति वर्ष पुग्नुभयो?
हजुर। कति 85 वर्ष 1 गतेदेखि।
85 वर्ष, 85 वर्ष पुग्नुभयो उहाँ। अस्ति हामीले चैत 1 गते 85 वर्षको हामीले जन्मोत्सव मनाएको हो।
हजुर 85 वर्ष।
ए ल ठिकै छ होइन, मैले यति नै राखेँ। तपाईँको छोटो कुरामा होइन धेरै कुराहरू लुकेको छ होइन।
हजुर
पक्कै पनि यो कहानीमा भेट्न सकिन्छ तपाईँको जति पनि जस सानोमा चाहिँ तपाईँहरू छुटेका आमा भेट्नुभयो भने हामीलाई नै बोलाउनु,
हजुर।
हुन्छ, हस् हस् हजुर, अनलाइन,
हवस् हवस् हवस्, तपाईँहरूलाई बोलाउँछौँ। हवस् हवस्
बहिनी पनि भेटिन्छ होला, तर
हजुर हजुर हजुर
हवस् हवस्।
कल चाहिँ हामीलाई आउँछ फेरि।
हजुर, हुन्छ हुन्छ हुन्छ।
तपाईँहरूलाई आउँछ त। हजुर।
कल ससे फोन नम्बर भन्नु त तपाईँको,
मेरो 9807356111 होइन। अनि एनटिसीको चाहिँ 9860607161, अशोक कुमार सुवेदी, घर मेरो पथरी वार्ड नम्बर 1 मोरङ।
तपाईँलाई फोन आयो भने हामीले फेरि फोन गर्नु होला।
हुन्छ सर, हस् हस् हस्, धन्यवाद।
ल हस् त,
अनलाइन टिभीलाई सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
ल त,
यसरी नै हजुरहरूको पनि च्यानल चलिराखोस्।
हजुर हजुर।
अब योभन्दा नि अझै ठुलो ठुलो प्रगति, अरू ठुलै अझै प्रगति गर्दै जानुहोस् तपाईँहरू। धन्यवाद छ तपाईँलाई। कुनै त्यस्तो चाहिँ के अरे लोभ लालच त्यस्तो आमालाई अब भेट्न पाए हामीलाई केही हुन्थ्यो कि कोही त्यो केही छैन बहिनी।
बहिनी भेट्न पाए हुन्थ्यो है।
हजुर हजुर
भाइ हजुर।
जस्तो अब यहाँ दिदी त निकै भावुक पनि हुनुभयो होइन।
हजुर
जस्तो अहिले सनम र समीरको कहानी एकदमै मान्छे सबै प्रायः सबै रोएको छ यो होइन, यो
हजुर हजुर
हो
भिडियोले।
हजुर हजुर
यो भिडियो त हेर्नुभयो होला।
हजुर हजुर, सुरुदेखि नै हेरेको मैले।
अनि त्यसपछि त्यो सनम र समीरको भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई मेरो पनि यस्तो कहानी छ जस्तो लागेन तपाईँलाई?
त्यही लागेर त मैले अनि यहाँ 1 गते म आएँ। अनि मेरो बुवा चाहिँ
हजुर
85 वर्ष।
85 वर्ष लाग्नुभयो अस्ति 1 गतेदेखि।
हजुर हजुर
अनि त्यहाँ आएर केक काट्यौँ। अनिखेर मैले त्यो भिडियो हेर्दै थिएँ।
हजुर,
अनि हेर्दै गर्दाखेरि चाहिँ अनि मैले भाइसँग कुरा गरेँ, भाइ हामी पनि यसो गरौँ न, उहाँहरूलाई बोलाऊँ, अब अहिले त उहाँहरू यहाँ हुनुहुन्न, उतै लमजुङमै हुनुहुन्छ भनेर चाहिँ अनि भाइसँग मैले कुरो गरेँ।
लमजुङतिर छु।
अनि त्यहीबाट चाहिँ अनिखेर अनि हामीले चाहिँ अनि तपाईँहरूसँग हामीले चाहिँ सम्पर्क गरेर चाहिँ अनिखेर भाइलाई मैले अराएको थिएँ। अनि भाइले अनि मेरो घर चाहिँ दमक हो, अनि भाइले बोलाएको थियो र अनि अघि बिहान आएको म।
अनि जस्तो कहिले यस्तो लाग्दैन थियो कसैको, अब कहिले त हामी त अस्ति तिनसुकिया जाँदा नि कति 47 48 वर्षपछि उहाँहरूको चाहिँ होइन भेट भएको थियो, आमा भेटेका थिए, बाउ
हजुर
हजुर हजुर हजुर
नदेख्नेले बाउ देखेको थियो। तपाईँको जस्तै अब दिदीभाइ पनि त अलग अलग थिए होइन, एउटै बाउआमाको सन्तान पनि अलग अलग थिए
हजुर हजुर
हजुर
48-50 वर्षसम्म होइन उहाँहरू भेट्नु भएको थियो।
हजुर हजुर
हजुर
त्यो देख्दाखेरि त सायद नरुने कोही पनि थिएन होला।
हजुर हजुर
हजुर
अहिले हामीले सनम समीरको लिएर आयौँ होइन,
हजुर
हजुर
त्यस्तै तपाईँहरूको कहानी पनि रहेछ।
हजुर
हजुर।
अनि यो कहानी जोडिँदै गर्दाखेरि सायद मेरो पनि भेटिदिए हुन्थ्यो त्यस्तो त लागेन मनमा?
हजुर हजुर। लागेर त हजुरलाई पनि अब हामीले कन्ट्याक्ट गर्नु भने घरि के हुने, घरि समय नै नमिल्ने हो, त्यस्तै भएर चाहिँ अनि अस्ति चाहिँ ठक्कै दिदीभाइ भेट भयौँ कि, अनि भेट भयो भने त ल न भाइ हामी पनि यसो गरौँ हुन्छ भनेर भाइलाई मैले कुरो राखेँ। अन्त ल नि त भनेर अनि सल्लाह गरेर चाहिँ तपाईँलाई चाहिँ
कुनै दिन बुवालाई सोध्नु भएन आमा कस्तो हुनुहुन्थ्यो भने?
सोधिनौँ सर हामीले।
किन मनमा त थियो होला नि।
अब मनमा त थियो, अब उहाँहरू अब आफ्नै जोडीमा रमाउनुहुन्छ अनि ठिकै छ, उहाँहरूको त जोडी जोडी नै हुनुहुन्छ, पीडा त हामीलाई छ नि त।
अनि बहिनी कस्ती होला, कहाँ पुगिन् होला, त्यस्तो केही लाग्दैन?
धेरै धेरै नि सर, धेरै याद आउँछ, धेरै याद आउँछ।
लाग्ने धेरै नै याद आउँछ नि सर।
मैले त मेरो मम्मीलाई के अरे नसम्झेको सायद म दिदीहरूलाई कहिल्यै यो कुरा गर्दैन थिएँ होइन।
हजुर हजुर।
र मेरो श्रीमतीलाई, मेरो नानीहरूलाई पनि कहिले म गर्दिनँ। म आफ्नो पीडा म आफ्नैमा गर्छु होइन। मैले मेरो मम्मीलाई साँच्चै भनौँ भने नसम्झेको दिन र नसम्झेको छेडै हुँदैन सर,
हुँदैन सर, त्यस्तो हुन्छ हामीलाई।
त्यस्तो पीडा।
कति वर्ष भइसक्यो है?
हजुर।
बरु यो भनेको यस्तो चिज रहेछ क्या, बरु अब मरेर गएपछि त अब आजभन्दा भोलि
40-45 वर्ष भइसक्यो
अँ।
भनेर बिर्सिँदो रहेछ होइन। तर यो चिज चाहिँ कहिल्यै तपाईँ जीवनको हुन त मलाई परेको छ, अरूलाई यस्तो परेको छैन होइन। जुन परेको मान्छेलाई मात्रै थाहा हुँदो रहेछ सर। यो मैले मेरो मम्मीलाई नसम्झेको समय, नसम्झेको यो बार, नसम्झेको दिन, नसम्झेको एक एक मिनट एक एक क्षणमै म मेरो मम्मीलाई सम्झ। तर आजसम्म मैले दिदीहरूलाई कहिल्यै यस्तो कुराहरू गरिनँ क्या। मेरो मैले एकदम मेरो मनमै राखेँ क्या मैले, किनभने उनीहरूको नि लेडिस हो उनीहरू होइन, उनीहरूको मन हाम्रो हामी छोरा मान्छेको जस्तो हुँदैन। त्यो भएर नि मैले मेरो दिदी, मेरो श्रीमतीहरूलाई कहिल्यै, मेरो नानीहरूलाई, मेरो छोरीहरूलाई मैले कहिले यस्तो कुरा गरेँ। तर मेरो बाबुलाई पनि अहिलेसम्म मैले भन्न, तर जो मेरो मनमा छ क्या त्यो कुरा यति मैले गुम्साएर राखेको छु होइन।
जस्तो। हजुर हजुर
त्यस्तो कुराहरू सायद त हिजो अस्तिसम्म चाहिँ यो समीरहरूको र अरूहरूको भिडियो नहेर्नुभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो, संसारको मसँग सबै थोक छ होइन, अहिले भगवान्लाई दिएको सब थोक छ।
हजुर,
म जिरो पोइन्टबाट जिरोबाट उठेको मान्छे, मैले इन्डियामा गएर 4 साल 5 साल खलासी गरेँ होइन। त्यसबाट चाहिँ म खलासी गरेर म के अरे कतार गएर मैले कमाएको जति पनि आज मसँग छ, भगवान्ले मलाई जे मागि दिनुभएको छ सबै थोक छ। तर त्यही आमा
तर आमा दिनु भएन,
आमा दिनु भएन। हजुर।
त्यही कारण अहिले हजुर मसँग हजुर जे हो अब यो आमा भन्ने शब्द यस्तो हुँदो रहेछ।
लास्टै दुःखको कुरो होइन त। राइट,
तर उहाँ अहिले म भएको मसँग हुनुहुन्न र मैले नसम्झेको उहाँलाई छेडै छैन। तर कति यो पीडाहरू हुन्छ, म चाडबाड आउँदा हरेक दिन हरेक समय हरेक मिनटमै म सम्झिन्छु क्या मेरो मम्मीलाई।
फोटो मात्रै भएको भए नि यसो हेर्न त हुन्थ्यो होला होइन?
हजुर
हजुर, फोटो भएको भए हुन्थ्यो। अब त्यो बेला न क्यामेरा पनि अब फोटो पनि थिएन होला।
मैले यो समीर भाइको र त्यो अस्ति आसामको काण्डहरू पनि मैले हेरेँ नि त सर।
हजुर हजुर
अब त्योभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो, संसारको सबै थोक भएर नि संसारको चाहिँ दुखी एउटा मान्छे चाहिँ म जस्तो लाग्थ्यो क्या मलाई।
हजुर हजुर हजुर।
तर अहिले आएर चाहिँ अरूहरूको भिडियो हेर्दा पनि मन बुझाउँछु म होइन, तर म कसैलाई पनि भन्दिनँ होइन मेरो मम्मीको विषयमा। म अब यस्तो हो उस्तो हो यसरी म सम्झिन्छु भनेर मेरो श्रीमती, मेरो चाहिँ नानीहरूलाई, मेरो दिदीहरूलाई म कहिल्यै त्यो मैले चाहिँ सम्झेको नसम्झेको चाहिँ छेड छैन मैले मेरो मम्मीलाई भनेर यिनीहरूलाई मैले आजसम्म भनेको छैन, मिडियाकै अगाडि मात्रै।
जस आज मिडियामा भन्नुभयो, अब त सबैलाई थाहा हुन्छ, तर सिर्फ तपाईँहरू दुईजना बहिनी र तपाईँ बाहेक यो कुरा थाहा छैन।
हजुर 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 हजुर।
थाहा छैन।